हाम्रो बुवा टिकाराम भण्डारी, उहाँ अहिले उमेरले झन्डै 84 वर्ष हुनुभयो, तर पनि यो बेलामा पनि उहाँको तिर्सना, उहाँले गरिरहेको कर्मलाई छोड्नुभएकै छैन। यति गजबसँग उहाँले आफ्नो बारीको कुचो ल्याएर अम्रिसोबाट, जो गाँजबाट निकालेर यस्तो गजबसँग बनाएर राख्नुभएको छ। सुकिरहेको छ, कोही सुकिरहेको छ, कोही हिजो ल्याएको छ, कोही अस्ति ल्याएको छ, त्यसलाई पनि मिलाएर कहिलेसम्म निकाल्न मिल्छ त भनेर सुकाउनु भएको छ। त्यसो त आज ल्याउँदै गरेकोलाई यसरी बाँध्दै हुनुहुन्छ, एकदम चोया काटेर। बुवा नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
हजुरले त यति उत्कृष्ट कुचो बनाउनु भएको छ कि यस्तो त हेर्दाखेरि कहीँ पनि देखिँदैन। यो कस्तो प्रविधिले बनाउनु भएको छ?
यो पाखुराको भर हो।
हजुर।
सुसार पुगेपछि जे कुरो नि राम्रो हुन्छ।
हजुर।
सुसार पुर्याएर बनाएको हो।
हजुर।
तर बनाए अनुसारको मूल्य पाइयो होइन।
अहिले किसानको
किसानमा साह्रै मर्का छ।
हजुर।
के गर्ने अब, त्यही पनि नगरी भएन।
हजुर। हामीले गरेको दुःखको मूल्य पाइनुपर्छ भन्ने हो, होइन त?
त्यस्तै छ। हो के अरे, अहिले त अब लगानी पनि उठ्दैन त्यस्तो छ। अब लागेको खेती आफ्नो जमिनको नततेरिने भएन।
हजुर। अब नयाँ सरकारसँग चाहना पनि त यही होला।
त्यही हो, अब कोसिस गरेको छ के अरे, अब के गर्छ अब हेरौँ।
हजुर। हजुर, हस् बुवा।